सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा 70 करोड कमिसनका लागि सेटिङ गरेको प्रमाण प्राप्त गरेको छ। एक स्विस कम्पनीको नेपाली एजेन्टसँग मन्त्री बास्कोटाले आफूले पाउने कमिसनका लागि सेटिङ गरेको अडियो प्राप्त गरेको हो। स्विस कम्पनीको स्थानीय एजेन्ट विजय प्रकाश मिश्र शर्मासँगको कुराकानीका क्रममा मन्त्री बास्कोटाले कुन ट्र्याकबाट कमिसन बढी निकाल्ने सम्मको सल्लाह गरेको सुन्न सकिन्छ। नर्मल तरिकाबाट कम कमिसन आउने र बढी कमिसनका लागि आउट अफ ट्र्याक जानुपर्ने सुझाव समेत एजेन्ट मिश्रको छ। 70देखि 75 करोड कमिसन आउँदा त्यसको 70% कमिसन मन्त्रीलाई दिने प्रस्ताव सुनेपछि त्यो भनेको कति भनेर सोध्ने मन्त्री बास्कोटालाई उनले 55 करोड जति कमिसन हुने प्रश्न पारेका छन्। सरकारका एकपछि अर्का निर्णयहरू विवादास्पद र भ्रष्टाचारलाई बढुवा दिने खालका तथ्यहरू सार्वजनिक भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रिय पात्र समेत रहेका बास्कोटा यति ठूलो कमिसन प्रकरणमा जोडिने घटनाले सरकारका मन्त्री तथा अधिकारीहरू संस्थागत भ्रष्टाचारमा समेत चुर्लुम्ब डुबेको देखाएको छ। प्रधानमन्त्री ओलीले आफू भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेर सरकारको नेतृत्व लिएदेखि त्यसलाई गिज्याउने गरी घटनाहरू सार्वजनिक भइरहेका छन्। यो प्रकरणमा प्रधानमन्त्री ओलीले मन्त्री बास्कोटालाई अन्य प्रकरणमा आफ्ना प्रियहरूलाई दिएको झैँ उन्मुक्ति दिन्छन् कि कारबाहीको दायरामा ल्याउँछन्, त्यो हेर्न बाँकी छ। यिनै एजेन्ट मिश्र सार्वजनिक लेखा समितिले बोलाएको छलफलमा समेत विज्ञको रूपमा छलफलमा सहभागी भएका थिए। उनलाई मन्त्रीले 27 अर्बको लागत लाग्ने देखिए त्यसलाई 28 अर्ब बनाउन सुझाव दिएर थप 1 अर्ब समेत भ्रष्टाचार गर्न पनि सिकाएको अडियोमा सुनिन्छ। मन्त्री बास्कोटा र स्विस कम्पनीका स्थानीय एजेन्ट मिश्र शर्माबीच भएको संवाद कि कस्ता संवादहरू छन्, त्यो संवाद जस्ताको त्यस्तै अडियो पनि राख्छु। त्योभन्दा अगाडि के के कुरा भएको छ यो चर्चा गर्दैछु। विजय प्रकाश मिश्र शर्मा उनले भनेका छन्, यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ, स्विस एम्बेसीले बोलाएर आउँछ, तपाईँले बोलाएर आउने होइन। मन्त्री गोकुल बास्कोटाले हँ भनेर जवाफ दिएका छन्। विजय प्रकाश मिश्र शर्माले फेरि सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले आउन थालेको छ, तपाईहरूको कार्यक्रमको बारेमा एम्बेसडर छुट्टै कुरा गर्न चाहेको छ। मन्त्री गोकुल बास्कोटाले ठिक छ भनेर जवाफ दिएका छन्। विजय प्रकाश मिश्र शर्मा, त्यसका लागि तपाईँले टाइम मिलाउनु पर्यो। मन्त्री गोकुल बास्कोटाले मिलाइदिन्छु भनेका छन्। विजय प्रकाश मिश्र शर्माले फेरि त्यसका लागि कमिसनका लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसार नै गर्ने, लु भन्नुहोस् भनेर विजय प्रकाश मिश्रले भनिरहँदाखेरि मन्त्री गोकुल बास्कोटाले अब क्यापासिटीको कुरा। विजय कुमार मिश्र शर्मा फेरि भन्छन्, कुरा चाहिँ मैले राखेको छु उनीहरूलाई। मन्त्री बास्कोटा भन्छन्, उनीहरूलाई नर्मलमा 50 भन्ने। विजय प्रकाश मिश्र शर्मा त्यसमा नर्मलमा भनेर जवाफ दिन्छन्। मन्त्री गोकुल बास्कोटा उनीहरूले कति निकाल्छन् भनेर सोध्छन्। त्यसपछि विजयले जवाफ दिएका छन्, यसको टोटलको पर्सेन्ट निकाल्ने हो। बास्कोटाले जवाफ दिएका छन्, टोटल कति निस्किन्छ त्यो हेरौँ। शर्माले फेरि भनेका छन्, केही न केही त भइरहेछ, त्यही बेसमा जाने हो, बेस चाहिँ तपाईँहरूको उसमै जाने हो हामी। मन्त्री बास्कोटाले सकेसम्म 25देखि 27 अर्बमा सकाउन पाए हुन्थ्यो, मानौ 25 निस्क्यो भने कति हुन्छ? विजय प्रकाश मिश्रले जवाफ दिएका छन्, 70 जति आउला कि, आउट अफ ट्र्याक नजाँदा 70 जति आउला कि। मन्त्री बास्कोटाले तपाईँलाई के गर्छन्, छुट्टै गर्छन् भनेर सोधेका छन्। मिश्रले जवाफ दिएका छन्, टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ, त्यसमा 70% तपाईँहरूलाई दिने हो, हामीले 30% राख्ने हो, यो एकदमै ट्रान्सपरेन्ट हुन्छ। मन्त्री बास्कोटाले त्यो भनेको कति हुन्छ? विजयले जवाफ दिएका छन्, 54देखि 55 करोड तपाईँहरूलाई दिने, 15देखि 16 हामीले राख्ने, हामीले पनि त अलिअलि राख्नु पर्यो नि आउट अफ ट्र्याक गइयो भने। मन्त्री बास्कोटाले अनि यो कर्मचारीसँग कसले कुरा गर्छ नि?
विजयले जवाब दिएका छन्, त्यो कुरा तपाईँ गर्नुहोस्। मन्त्री बास्कोटाले एउटा के नगर्नुहोस् भने यी अलिकति छाडा शब्दमा यी कर्मचारीलाई त्यस्तो कुरा गर्न लाग्यो भने यिनले हेप्छन्, त्यसकारण यो कुरामा तपाईँ आफै लाग्नुहोस्। कुरा बुझ्नुभयो? विजय प्रकाश मिश्रले भनेका छन्, त्यसो भए म आफै लाग्छु, उसले त बनाएर राखिसकेको छ। मन्त्री गोकुल बास्कोटाले जवाब दिएका छन्, त्यो फेरि अलिकति छाडा शब्द र ले बनाएको त 35 अर्बको छ, यता 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाउनुहोस्। यही संवाद भएको छ मन्त्री गोकुल बास्कोटा र स्विस कम्पनीका स्थानीय एजेन्ट विजय प्रकाश मिश्र शर्मा बीच। यो अडियो सुनिसकेपछि तपाईँ के भन्नुहुन्छ? यी कुराहरू तपाईँ जस्ताको तस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। अब हामी यति बेला तपाईँलाई उक्त अडियो सुनाउँदैछौँ।
यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन। त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसी बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्नु लाग्छ।
आउँछन्।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ कार्यक्रमको उसको बारेमा एम्बेसीहरूले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो हुनाले तपाईँले त्यो टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त भन्नुहोस्।
मिलाउनु। अब क्यापासिटीको कुरा
कुरा चाहिँ मैले राखेको छु, यसलाई होइन।
उनीहरूले नर्मलमा 50 भन्ने,
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले कति निकाल्छ त्यो, अब टोटल कति निस्किन्छ त त्यो हेरौँ।
केही न केही त भइरहेको छ होइन, तयार भएर त्यही देशमा जाने हामी त। मिसन उनीहरूकै ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढिहाल्यो होला, उनीहरूको मूल्य पनि बढिहाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब देश चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सबलाई बनायो कि भन्ने लागेको छ। मान्नु 25 निस्क्यो भने कति आउँछ?
70 जति आउँदैन त्यो आउट अफ कन्ट्री उसमा नजाँदाखेरि 70को हाराहारी, 60देखि 70को हाराहारी आउँछ।
27। तर तपाईँलाई के गर्छ? तपाईँलाई छुट्टै गर्छ।
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 अलिक
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने। हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामीलाई आउने। हामीले पनि त अब अलिअलि होइन। आउट अफ ट्र्याक जाने हो भने
तपाईँले गरिहाल्छ नि, हिसाबै 8,900 भनिहाल्नु।
त्यो तपाईँले गर्नुहोस् सबै।
म गरिदिन्छु। एउटा के नगराउनुहोस् भने मुजी कर्मचारीहरूसित यस्तो कुरा मन्त्रीलाई भने म मेयर छैन, बुझ्नुभयो? छुट्टै तपाईँ आफै लेखिदिनुपर्छ। मैले तपाईँलाई अलिक के चाहिन्छ भनेर एउटा गर्नु
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उसलाई लिस्टिङ पो बनाएर ल्याउनुपर्छ।
त्यो बढाएर ल्याउँछ, त्यो त उसले त उसलाई लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ।
यो मुजीले बनाएको त 35 अर्बको छ नि, यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने त 28 अर्ब बनाइदिन्छ।
अनि सुन्नु न, अनि यो त ठिक छ, म।
ओके, तपाईँले सुनिसक्नु भएको छ अडियोमा भएका कुराहरू। अब तपाईँ के भन्नुहुन्छ? सञ्चार मन्त्री गोकुल बास्कोटा, जसले 70 करोड कमिसनका लागि जुन संवाद अहिले अडियो बाहिरिएको छ, यो अडियो बाहिरिसकेपछि तपाईँ के भन्नुहुन्छ? जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। विभिन्न समयमा विभिन्न यस्ता कुराहरू, केही केही कुराहरू सार्वजनिक भइरहेका छन्, अझ सार्वजनिक नभएका त धेरै कुराहरू भित्री कुराहरू छन्, पक्कै हुन्छन्, तर यस्ता कुराहरू सार्वजनिक भइसकेपछि तपाईँ सरकारलाई के भन्नुहुन्छ र यो विषयलाई, यो संवाद बाहिरिएको कुरालाई तपाईँले कुन रूपमा हेर्नुभएको छ? जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला र प्रतिक्रिया दिँदाखेरि तपाईँलाई जे लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै आजलाई यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु। तपाईँलाई थप अपडेट हामी विभिन्न घटनाहरूका गराउँदै अगाडि आइरहेका छौँ।
अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र छेउमै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोस्। आजलाई बिदा हुन्छु, हस्त नमस्कार,